कस्तो मजाको भ्यू देख्यौ गायत्री, हेर यहाँबाट ओह्रालो
चियाबारीमा हो
चियाबारीमा भन्ने लाग्छ भयो त।
सधैँ उडिने बादलमा।
यो गायत्री किन पाउलेको होला? हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा।
डरेर आइरहेको
आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू है, हामी चाहिँ म चाहिँ घरबाट अघि नै निस्किसकेको हो।
कसकोमा
म र गायत्री छौँ दुईजना, हामी चाहिँ घुम्नु जान आँटेको हो, घुम्नु जान आँटेको छौँ।
कि त फुपूसा बहादुर गाउँमा तल त गएन
सो त्यही भएर चाहिँ मैले अब घरबाट चाहिँ अघि भ्लग बनाइनँ किनभने अलिक हतार नै भयो हो।
छोडेको
अनि यहाँ डाँडामा आएर चाहिँ भ्लग बनाउँदैछु। अनि कहाँ घुम्नु गएको भन्दाखेरि चाहिँ म तपाईँहरूलाई अहिले भन्ने छु त्यो ठाउँ चाहिँ, किनभने हेर्नुहोस् न आज चाहिँ वेदरले हामीलाई साथै दिएन हो, पानी परेर भयो। अनि हामी चाहिँ भाइसँग जाँदैछौँ, भाइलाई लगेर हो। अनि त्यही भएर चाहिँ अब घरबाट निस्किसक्यौँ। अनि त्यही भएर साथीहरू यो वेदर चाहिँ अब यस्तो भयो, पानीहरू पर्ला जस्तो भयो, बिहान त झन् पानी पनि पर्यो। त्यही भएर अब कस्तो अब बोरिङ बोरिङ लागेको थियो हो। अहिले त र पनि हामी निस्कि त सकेको छौँ हो। अब हामी कहाँ जान्छौँ म त्यहीँ पुगेर चाहिँ तपाईँहरूलाई अरू भ्लग चाहिँ म कन्टिन्यू गर्नेछु नि ल। अनि साथीहरू है, हामी चाहिँ अब यही बाटो हिँडेर जाँदैछौँ हो। भाइहरू उहाँ आउँछ, हामी चाहिँ केमा जाने भन्दा चाहिँ आज चाहिँ स्कुटीमा जाने है, दुईजना स्कुटीमा जाने। हाम्रो हालत हेरिहाल्नुहोस् है, हामी चाहिँ स्कुटीमा आएको कि हेर्नुहोस् है, भिजेरै बिजोग भयो। अब चाहिँ हामी फर्किने यहाँबाट हो। अब के गर्नु, फर्किनु पर्छ होला। हाँ गायत्री? सो साथीहरू होइन, हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ, पानीले गर्दा बिजोग भयौँ हो। पारुकन भाइ हो यहाँ छ, हामी त स्कुटीमा बिजोग भयौँ है। यहाँनिर के भन्छ यो शहीद स्मारकमा आइरहेको छौँ यहाँनिर हो। यो चाहिँ हो बाहुन गाउँ है, हौ बाहुन गाउँको
होइन है, कोठी गाउँ बाहुन गाउँ
फ्याक्ट्री छ। ए अँ कोठी गाउँको यहाँनिर हो। याद आयो पहिलाको दिनहरू यहाँ देख्दाखेरि है। यहाँनिर आएर चाहिँ अहिले ओत लागिरहेको छौँ यहाँनिर हो। हामी त बिजोग भयौँ साथीहरू, के गर्नु अब गायत्री र म दुईजना है। आजै प्लान गरेको, आजै यसरी पानी पर्यो, के गर्नु। रेनी सिजन गयो होला भनेको त गएकै छैन रहेछ हौ। सो गाइस होइन, अहिले चाहिँ हामी यहाँनिर सङ्गम बजार आइपुग्यौँ हो। ऊ भाइ चाहिँ यहाँनिर स्कुटीमा तेल छैन रहेछ, सो त्यही भएर तेल ल्याउनु गएको छ। अनि यहाँ हेर्नु न सयपत्रीहरू के मजा मजाको फुलेको रहेछ हो। अनि अब यता रहेछ जानुपर्ने चाहिँ, पानीले गर्दा चाहिँ बिजोग भयो साथीहरू। अहिले चाहिँ अलिकति रोकिरहेको छ हो, अनि रोकिरहेको छ र बै कुकुरहरू पुरा भुक्यो, डर लाग्यो हिँड्नु। साथीहरू हेर्नुहोस्, हामी चाहिँ अब आज चाहिँ खासमा घुम्नु गएको चाहिँ इन्टेक थियो है। कस्तो डरलाग्दो वेदर भयो हो, पानी परेर यहाँ हेर्नु न यस्तो भयो कि, त्यही भएर चाहिँ अब हामी फर्किने भन्दैछौँ यहाँबाट हो। यी बिजोग मात्रै भयौँ भिजेर। हेर्नुहोस् ठाउँमा जुन जग्गामा जान्छौँ भनेको थियो त्यहाँ पुग्नु पनि पाइनँ। आउँदा गायत्री हामी कस्तो भयौँ? ए हामी त बिजोग भयौँ, तिमी त अलिक सुक्खै रहेछौ त हौ, के भयो? भिजेर यी डल्लै भिजेकै रहेन आज चाहिँ हो। आजको त अब हामीलाई त मौसमले नै साथ दिएन, के गर्नु साथीहरू। यहाँनिर अलिकति एउटा सेड रहेछ यहाँनिर हो, यहाँनिर बसिरहेको छौँ हामी हो। बिचरा पारुकेन हेर हो, भिजेर आऊ छपछप। अब रेनी सिजन त गएको थिएन र पनि अब खासमा चाहिँ हामी चाहिँ अब यसरी अब स्कुटीहरूमा चाहिँ नहिँड्नु पर्ने थियो है। अब पानी चाहिँ पर्दैन होला अब चाहिँ हट्टी। औ गायत्री फोन झर्छ भगवान्, भेट्दैन त फोन झऱ्यो भने त। हेर्नु न बिजोग भएर बसिरहेको छौँ, के गर्नु। रिल्स रिल्स रिल्स, हाम्रो गायत्री काकीको रिल्स। कस्तो हो बाबा, हेर फोन तल हो जङ्गलमा पुग्थ्यो।
यहीँ छ है बाटो। कति ढाँटेको तिमीले लाइभ?
लाइभ कस्तो ढाँटेको अरे र त यहाँ हेर न त्यो जङ्गलमा ऊ तल पुग्थेन फोन। बुइ हो नानाकन गायत्री मलाई पिर पर्यो, यस्तो धरममा फोन राखेको हेर न भगवान्। रिल्स चाहिँ बनाउनै पर्ने अब यस्तोमा पनि के गर्नु है।
साथीहरू पानी हेरिहाल्नुहोस्, पानी बढेको कस्तो डरलाग्दो पानी बढ्यो, कसरी जानु होला अब यहाँबाट हेर्नुहोस् नि। हामी त बिजोक भन्दा पनि बिजोकै भयौँ, अब के गर्नुपर्ने यहाँनिर है, बिजोक भयौँ यो जग्गामा। हेर्नु कहिले रहला र जानु अब यहाँबाट, कुन दिनमा आएछु जस्तो भयो साथीहरू। सो साथीहरू होइन, अहिले चाहिँ हामी यहाँनिर सङ्गम बजारमा आइरहेको छौँ अनि भोक लाग्यो है। यो चाहिँ अब हामीले आलु मिमी, कस्तो बाक्लो है, आलु मिमी मगाएको कि यो खानु आँटेको छौँ। अनि यहाँको चाहिँ यस्तो हुँदो रहेछ, यो जुन आलु मिमीको चाहिँ यस्तो पुरा ग्रेभी बाक्लो हुँदो रहेछ है गायत्री। हामी यहाँ तिनजना छौँ। लजाएको के सरको टेस्ट गरेर भन त, मिठो भयो?
तिमीहरू खाँदैन कुरकुरे? मामा खान्छ। कुरकुरे नखास्।
हजुर एउटै दिनुहोस्, दिनुहोस् न अझै एउटा। यो चाहिँ अब हामीले चाहिँ माथितिर खाँदा भन्छ धेरै बाक्लो हुँदो रहेछ यसको ग्रेभी चाहिँ। हो पिरो गायत्री। मटर मिसाएर खानु आँटेको साथीहरू, हामी चाहिँ माथि चाहिँ कृष्ण मटर मिसाएर खान्छौँ। यहाँ चाहिँ यो चाहिँ ठुलोवाला रहेछ, के हो डायमन्ड मसला के रहेछ
उयोहरू खालि यहाँ भन्छ मिमी
मसला मटरहरू, यो चाहिँ ठुलोवाला प्याकेट रहेछ, यही मिसाएर खाने लु न। ऊ भाइलाई देऊ न, त्यो हामी दुईजना यहाँ दिएर पाउँछ, पुरा बेसी रहेछ ल। सो यहीहरू मिक्स गरेर खाने हो, किनभने आज अब दसैँहरूको उयोहरूले गर्दा होला टाइपो मोमोले केही पाइनँ है। ग्रेभी पुरा बाक्लो लाग्यो मलाई, मन पर्दैन, म झोलो छरेन न झोलो पैसा
कन्ट्रोल।
आज चाहिँ बिजोक भयौँ हामी होइन, किनभने अब जे सोचेको थियौँ त्यो जग्गामा पुग्नु पनि पाइनँ, धेरै पानीहरू पऱ्यो हो। सो त्यही भएर चाहिँ अब यहाँ आएर मटरहरू खाँदैछौँ। पुरा बाक्लो पाउँदो रहेछ है।
त्यो मातेको माथि न्यु खोजेको बिर्स्यौ?
तिमी म बोलेन भनेर दसैँमा त बोल्नु पर्छ, सबैजना छ भन्छ, कस्तो खालको मान्छे है,
म त उयोहरूलाई न्यु खोजेको जस्तो लागेर गएर के भयो तपाईँलाई, के बारेमा पढ्ने थियो के
बोलेन भने गयो एक्लै।
यसो पऱ्यो मलाई त।
लाइट पनि झिपिक झिपिक हुँदैछ।
अलिक नराम्रै सोचेर नराम्रै
साथीहरू आज चाहिँ हामी यति त धेरै बिजोग भयौँ कि सोचेको जस्तो केही भएन, जहाँ घुम्नु जान्छौँ इन्टेकसम्म पनि पुग्नु पाइनँ हो। आज त धेरै पानीहरू परेर भिजेर जिउमै लुगाहरू सुकिरहेछ है। अब यहाँबाट चाहिँ अब हामी फर्केर जाने फर्किने हो। अन्त
हाल नि कुरकुरे हाल्यो, मिठो भयो।
भयो म
हालिदियो नि। मलाई पनि त्यस्तो भएको बेला पनि भोक नपाएर आएको छ। उयोहरू भोक लाग्छ फेरि। कुरकुरे हाल्यो नि मिठो भयो।
तिमीहरू त बस्छ होला अलिक दिन
13 तारिक लाग्छ स्कुल तपाईँको।
तेह्रमै जाउँ।
किन अतालिँदै जानुभएको?
यहाँ बसेर के गर्नु,
ढुक्का पनि खाइहालेछ, अब के पर्ने।
भोलि त जाने गायत्री घर भने घर पनि सक्नै पर्यो।
दसैँको दिन सब्जी खाइहालेर
नेट नचलेर म नर्सरी घरमा कहिले गएर वाइफाई चलाउनु भन्ने जस्तो भइसक्यो त।
म यता आउने भए तपाईँलाई ढुक्क हुन्छ।
आयो पानी फेरि। साथीहरू खाँदैछौँ कि तर मलाई मिठो लाग्यो।
लगेर
झोल लानु पऱ्यो, झोल खाने पानी आलु मिमीमा त्यसमा बाक्लो मिठो हुँदैन नि त।
त्यो त म घरमै बनाउँछु।
मिरिकमा आउनु, मिरिक आएपछि दिइहाल्छु म भोलि मिरिक गएर नि अब 2-3 दिनपछि पर्सिदेखि त क्यान्टिन जान्छु नि, क्यान्टिन जान्छु नि त के क्यान्टिन गएपछि त्यहाँबाट लिएर आउँछु नि।
ए औ नहाल नि यो त फेरि। बोकेर तिमीले पनि सेन्ट आएको त खुवाउँदा।
सो साथीहरू होइन, हामीहरू चाहिँ सबै खाइसक्यौँ। अब चाहिँ यहाँबाट लाग्न आँटेको है। अब फेरि पानी परेको जस्तो भइरहेको छ हो। अब सबै खाइसक्यौँ भन्दै मलाई त मिठो लाग्यो। सो साथीहरू होइन, अब हामी चाहिँ यहाँबाट ला पानी फेरि पर्न थालेछ है, निस्केको है, आलु मिमी खाएर निस्केको। अब हामी यहाँबाट जाने। भाइ यहाँ यता साइड गर न, पारू के नि त घुमाउँ ल। अब गायत्री काकीले भिडियो बनाउँछ, गायत्री काकीले डाइस पनि हुँदो रहेछ यहाँनिर, डाइस पनि हुँदो रहेछ नि है।
अब हेर भोगटे कहिले।
लु काकी बस तिमी, म पछि बस्छु, बस्नुहोस् त। गायत्री यो चाहिँ काखमा अट्छ, यो पनि चढ त पहिला। साथी हो अब म पनि बस्ने न त। पक्र त गायत्री यो पनि फोन। भिडियो छ, भिडियो छ नि।
उही
पख पख एकछिन। कोल्टी एकैचोटि भत्त टेकेर चढ्दा कोल्टी हुँदैन भाइ, चढौँ। ल ल्याउ त, पखाला पखाला एकछिन। सो साथीहरू हामी तिनजना गयो, गायत्री लड्दिनँ होला। तिनजना यहाँ नै साथीहरू जाँदैछौँ हामी तिनजना हावासँगै जाँदैछौँ हो। अब चाहिँ हामी घर फर्केको, हाम्रो प्लान फेल भयो आज, इन्टेक जाने प्लान चाहिँ है। सो त्यही भएर यहाँ हेर्नुहोस् है वेदर पनि यस्तो छ, के गर्नु हो। सो गाइज होइन अहिले हामी यहाँनिर सङ्गम बजार आइपुगेको छौँ फेरि तिनजना है।
हो रहेछ सङ्गम बजार चाहिँ समाधि फ्याक्ट्री।
ए के पो समाधि यहाँनिर फ्याक्ट्रीमा आइपुगेको छौँ है साथीहरू। यहाँ मङ्गोजुङ टी गार्डनको टी फ्याक्ट्री आइपुगेको छौँ हामी हो। यहाँबाट चाहिँ अब हामी जाँदैछौँ तिनजना हो। बिचरा भाइलाई चाहिँ साह्रो परिसक्यो होला हामी तिनजनाले है। म चाहिँ यसरी भ्लग बनाउँदै जाँदैछु। अघि चाहिँ अब पानीले गर्दाखेरि चाहिँ त्यस्तै भयो नि त, राम्रोसँगले भ्लग बनाउनु पनि पाइनँ अघि, अब अलिक हतार पनि थियो हो। अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू, के गर्नु अब होइन, स्याड भएर फर्किँदैछु भन्नु पनि भएको छैन है।
म मेरो नयाँ लुगा मैला भयो भन्नु
गायत्री काकीको चाहिँ नयाँ लुगा चाहिँ मैला भयो अरे हो। अब जाँदैछौँ हामी, जाँदैछौँ फर्किँदैछ। मेरो फोन झर्छ होला गायत्री।
झरेर 1.5 लाखको फोन झऱ्यो भने पारुकेले 1.5 लाखको फोन पछारेको,
1.5 लाखको फोन भन्दैछ, 1.5 लाखको फोन झऱ्यो भने त बर्बाद छ, के गर्नु अब।
पारुकेले 1.5 लाखको फोन पछारेको जाने जाने अहिले 10,000 फोन पनि नसिबमा छैन। हिजो अस्ति त्यही
यो बाटोहरू अब कस्तो अनौठो लाग्यो आफूलाई होइन, धेरै बादमा यो बाटोहरू हिँड्दा चाहिँ है गायत्री। पहिला अब स्कुलहरू पढ्दा त धेरै हिँडेको हो, अहिले धेरै बादमा हेर्नु यो बाटोहरू हिँड्दा कस्तो लाग्यो। तर अब पहिलाको अब बाटोहरू त पहिलाको यस्तो थिएन, अर्कै थियो होइन। अहिले त अब नक्सै चेन्ज भएको छ यो रोडहरूको पनि, किनभने पहिला यस्तो थिएन हामी हिँड्दा होइन। अहिले जङ्गलहरू पनि यस्तो हेर्नु, यो बाटो हिँडेर स्कुलहरू पढेको कस्तो लाग्छ नि, अब याद आउँछ नि है। मजा आयो तर हो, जाँदैछौँ घर आइपुग्नु आँटिन अब साथीहरू होइन। यहाँनिर त कस्तो असिन र पसिन भएर हिँड्थ्यौँ यो बाटो। यो ओह्रालो म यो हुन्छ कस्तो मजाको भ्यू देख्यो गायत्री होइन यहाँबाट ओह्रालो
चियाबारीमा हो चियाबारी
चियाबारीमा भन्नु लाग्छ भयो त।
सधैँ उडिने बादलमा।
यो गायत्री किन पाउलेको होला बिचरा, अगाडिको मान्छे त टढाइ भयो होला, म त सुल्क्यो।
हो तिमी आएको आएको छौ।
चिप्लियो नि त, चिप्लियो। लु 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 औ अलिकति आऊ।
घुसिरहनु म
साथीहरू हेर्नुहोस् न अहिले चाहिँ कस्तो मजाले उग्रेको जस्तो भयो हो।
ऊ ठेलिन्छ प्रणिजनाले
अहिले चाहिँ मजाले उग्रे साथीहरू, मजा आयो तर हेरिदेऊ गायत्रीका के खोल्छ
चियाबारीमा।
मान्छे फेरि।
त्यो
यहाँ आइपुग्यौँ, यहाँ डाँडामा चाहिँ झरिङ भाइलाई बाई बाई गरेको, बाई बाई भाइ। भाइ गयो हो, हामी दुईजना चाहिँ हिँड्दै जाने है।
तेल हालिदिएर गयो भाइ मेरो
होस् बिचरालाई कहाँ हो त्यति हालिदिनुपर्छ नि।
नहाल है।